जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर 2081 साल आषाढ महिनाको राशिफल लिएर आएको छु। हजुरहरूलाई 2081 साल आषाढ महिनामा कुन कुन राशिहरूलाई विशेष राम्रो रहनेछ, प्रगति, उन्नति, पदोन्नति र सबै प्रकारले मार्ग खुल्ने कुन कुन राशि नै रहेको छ त भन्ने कुरा, र त्यसपछि रहेको छ मध्यम राशि। र मैले चाहिँ एकदम अनिष्ट अथवा चाहिँ नराम्रो राशिहरू चाहिँ मैले यसमा सामेल गरेको छैन र त्यो बाहेक चाहिँ अलिकति अरू राशिहरूलाई चाहिँ अलिकति समस्या आउन सक्ने, अलिक बाधा अडचनहरू आउन सक्ने हैन, त्यस्ता कुराहरू चाहिँ देखिन्छ। तर मैले जुन जुन राशि बताउनेवाला छु त्यो राशिहरू भनेको चाहिँ एकदम उत्कृष्ट राशिहरू पर्दछन् यो आषाढ महिनामा। कुन कुन हुन् त आफ्नो राशि कमेन्ट गर्न नबिर्सनुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरको जिल्ला अञ्चल कहाँ पर्दछ, आफ्नो जिल्ला अञ्चल कमेन्ट गर्न नबिर्सनुहोला। यदि हजुरहरूलाई पनि ज्योतिषीय परामर्श आवश्यकता छ भने हामीलाई सम्झनुहोला। फोन नम्बर रहेको छ तल रहेको फोन नम्बरबाट पनि हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अब नि म हजुरलाई ढिला नगरिकन 2081 साल आषाढ महिनामा के कस्तो रहनेछ त, विशेष कुन कुन राशि, ती कुन कुन राशि हुन् जुन राशि आषाढ महिनामा विशेष प्रगति उन्नति गर्नेवाला छन्, ती व्यक्तिहरूले कुन कुन राशि हुन्, हजुर ती राशिहरूमा पर्नुहुन्छ कि पर्नुहुन्न भन्ने कुरा हुन्छ। र मैले ती राशिहरू चाहिँ बताउँछु। पहिले मैले उत्कृष्ट राशिहरू बताउँछु, त्यसपछि मध्यम राशिहरू बताउने छु। उत्कृष्ट राशिमा पहिलो नम्बरमा परेको छ 12 राशिहरूमध्ये प्रथम राशि मेष राशि रहेको छ। मेष राशि भनेको चाहिँ उत्कृष्ट राशि रहेको छ आषाढ महिनाको लागि। श्रीमै गएर मङ्गल गएर बसेको छ, त्यसमा अझ सूर्य तृतीय भावमा गएर बसेको हुनाले यो टाइम भनेको चाहिँ हजुरलाई एउटा उत्साहको समय रहेको छ। एउटा हजुरको जो सरकारी जबको लागि प्रयास गरिरहनु भएको छ, जो एउटा सरकारी पदमा हुनुहुन्छ उहाँहरूको लागि अमूल्य समय रहेको, मूल्यवान समय रहेको छ। यस समयमा विशेष गरेर जसको विदेश जाने भनेर डकुमेन्टका कामहरू जति रोकिएका थिए ती कामहरू चाहिँ पुरा हुने खालको योग बनिरहेको छ 2081 साल आषाढ महिनामा मेष राशि हुनेहरूलाई। यदि हजुरले चाहिँ बाहिर जाने भनेर चाहिँ डकुमेन्टहरू पेस गर्नुभएको थियो तर चाहिँ भिसा नआएर हजुर चाहिँ कुरिरहनु भएको थियो भने 81 सालमा हजुरको आषाढ महिनामा हजुरको भिसा आउने चान्स एकदम बढी देखिएको छ। जो एउटा स्टुडेन्ट भिसाको लागि तयारी गर्दै हुनुहुन्छ, बाहिर जाने प्रयास गरिरहनु भएको छ, उहाँहरूको लागि अत्यन्त राम्रो समय रहेको छ। र जो विशेष राम्रो उहाँहरूको लागि छ जो सरकारी पक्षतिर लड्दै हुनुहुन्छ, सरकारी जागिरको लागि लड्दै हुनुहुन्छ, जसले लोकसेवा दिनुभएको छ, शिक्षक सेवातिर तयारी गर्दै हुनुहुन्छ, उहाँहरूको लागि मेष राशि हुनेहरूको लागि एकदम राम्रो समय रहेको छ। र त्यसै गरेर जो स्टुडेन्ट हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, उहाँहरूको लागि पनि राम्रो समय रहेको छ। समग्रमा हेर्दा मेष राशि हुनेहरू जति पनि हुनुहुन्छ सबै प्रकारले बाटो खुलेको हो। एउटा नराम्रो काम के छ भने हजुरको दाम्पत्य जीवनमा उतार चढाव हुन सक्ने, आफ्नै इगोको कारणले गर्दा दाम्पत्य जीवनमा या चाहिँ कुनै पनि पार्टनरसिपमा व्यापार व्यवसाय गरिरहनु भएको छ भने केही न उथल पुथल हुन सक्ने, यो कुरालाई विशेष ध्यान दिनुपर्ने हुन्छ जति पनि मेष राशि हुनुहुन्छ। दोस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि पनि श्रीमा गएर सूर्य बुध को युति बनेको छ। यस्तो समय अत्यन्त राम्रो रहेको छ। यो एकादश भावमा मङ्गल गएर बसेको छ। एकादश भावमा मङ्गल गएर बस्नु भनेको विशेष गरेर जो दुई नम्बरी धन्दा गर्नुहुन्छ, जसले चाहिँ एउटा अरू मार्गदेखि पैसा कमाउने इच्छा गर्नुभएको छ, उहाँहरूको लागि एकदम राम्रो रहेको छ। भन्दा मिथुन राशि हुनेहरूको लागि पनि 2081 साल आषाढ महिनामा अत्यन्त राम्रो रहेको छ। त्यसरी नै सिंह राशि हुनेहरूको लागि पनि एकदम राम्रो समय रहेको छ। र धनु राशि हुनेहरूको लागि पनि एकदम राम्रो रहेको छ। यी चार राशि भनेका चाहिँ यो आषाढ महिनामा अत्यन्त राम्रो राशिमा पर्न जान्छन्। र त्यसबाहेक कन्या राशि, धनु राशि, कुम्भ राशि, कर्कट राशि जति पनि हुन्छन् ती सबै हजुरको मध्यममा पर्न जान्छन्। हजुर कुन राशिमा पर्नुहुन्छ जति यी राशिमा पर्नुहुन्छ भने र विशेष राशि चार राशि रहेका छन्, मेष राशि, मिथुन राशि, सिंह राशि र धनु राशि। यिनी भनेको मेन राशिमा पर्दछन्, एकदम राम्रो राशिमा पर्दछन्। ती बाहेक अरू भनेको मध्यम राशि जति पनि यहाँ आएका छैनन् ती भनेको चाहिँ यो असार महिनामा त्यस्तो राम्रो रहेको छैन, यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। यी जति पनि मेष राशि, मिथुन राशि, सिंह राशि, धनु राशि, यी राशिहरूको उस्तै उस्तै फल रहेका छन्। त्यसैले गर्दाखेरि जो एउटा सरकारी सूर्य भनेको सरकारी कारक ग्रह हो र विशेष नेम फेम हैन हजुरलाई चाहिँ दिलाउने भनेको सूर्य ग्रह हो। यो चाहिँ हजुरको चाहिँ ग्रहको एउटा योगमा बनेको हुनाले चाहिँ यो असार महिनामा ती सबै जीवनमा जति पनि हासिल गर्ने हजुर हासिल गर्नको लागि दौडिरहनु भएको छ ती सबै प्राप्त गर्ने समय चाहिँ हजुरको यही महिना रहेको छ। हल्का हजुरले मेहनत गर्नुहोस्, प्रयास गर्नुहोस्। जो आज शिक्षक सेवातिर लड्दै हुनुहुन्छ, लोकसेवातिर लड्दै हुनुहुन्छ, उहाँहरूको लागि भने एकदम उपयोगी समय रहेको छ। यसमा हजुरले जति टाइम दिन सक्नुहुन्छ, जति हल्का हजुरले मेहनत गर्नुभयो र सूर्यलाई अर्घ दिने काम गर्नुहोस्, अवश्य पनि हजुरको चाहिँ यो समयमा हजुरको आफूले गरेका जति पनि कामहरू हुन्छन् त्यो पूर्ण रूपले सफल हुने यो देखिएको छ। र त्यसरी नै अब कन्या राशि, तुला राशि र कुम्भ र कर्कट राशि हुनेहरूको लागि केही चिजमा राम्रो छ भने केही चिजमा नराम्रो छ। र म यो भनेको चाहिँ राम्रो कुन कुन राशिहरूलाई भनेर चाहिँ देखाएको छु, बताएको छु। अब अर्को भिडियोमा चाहिँ म हजुरलाई विशेष रूपले व्याख्या गर्नेछु। हजुरलाई यो भिडियो कस्तो लाग्यो आफ्नै प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। जय श्री कृष्ण, जय श्री राधे।